हेलो गाइस, तपाईलाई तपाईको YouTube channel MB group of tutorial अनलाइनमा फेरि स्वागत छ। म एम बाबु आज तपाईहरूको बिचमा ट्रान्सफर्मेसनको पार्ट 4 भिडियो लिएर आएको छु। योभन्दा अगाडि हामीले ट्रान्सफर्मेसनको पार्ट 1, पार्ट 2 र पार्ट 3 को बारेमा कुरा गर्यौँ। अब हामीले पार्ट 4 को बारेमा कुरा गर्छौँ। अब हामी अगाडि बढ्छौँ। यो पार्ट 4 मा हामी यदि कुनै स्टेटमेन्टमा subject plus has, have, had छ भने त्यसलाई कसरी डिल गर्ने, त्यसमा हामी बेसिकली तीनवटा स्ट्रक्चर पढ्छौँ। तिनै डिफ्रेन्स हो, अलिअलि डिफ्रेन्स छ, त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला। अब ह्याज, ह्याभ र ह्याडको हामीले त्यहाँ तीनवटा स्टेटमेन्टको स्ट्रक्चर पढ्छौँ। अब फर्स्टमा अब हामी यसलाई एस मान्यो भने, एस भनेको अफर्मेटिभ स्ट्रक्चर मान्यो भने subject plus has, have, had plus verb 3 plus object. यो थियो, यो भयो कि हाम्रो अफर्मेटिभ स्ट्रक्चर। यो भनेको हाम्रो के भयो, एक्जुलरी भर्ब, अनि यो भनेको मेन भर्ब, यो भनेको एबी, यो भनेको एमभी। त हामीले अगाडिको भिडियोमा पार्ट 3 मा, पार्ट 2 मा पनि कुरा गरेका थियौँ। यदि एक्जुलरी भर्ब छ भने के गर्ने, एक्जुलरी भर्बमा not हाल्ने, अनि त्यसपछि के गर्ने, भर्ब 3 छ भने ठिकै छ, भर्ब 3 नै छाड्ने। त्यसको हामी के गर्छौँ यहाँ नेगेटिभ स्ट्रक्चर। पहिला हामी यहाँ एउटा example, Ram has gone to market, एउटा इक्जाम्पल भयो। त्यस्तै अर्को example, she had cooked meat, यो दुईटा इक्जाम्पल छ। अब यसको नेगेटिभ गर्दा के, हामी एक्जुलरी भर्बमा के एड गर्छौँ, नट. अगाडिको जुन भिडियोमा मैले कुरा गरेको थिएँ त्यो भिडियो हेर्नु भएको छैन, म त्यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, भिडियो हेरिलिनु होला। अब यहाँ हामीले के गर्छौँ, सब्जेक्ट प्लस ह्याज छ, ह्याज एक्जुलरी भर्ब छ भने हामी के यहाँ एड गर्छौँ, ह्याज not. त्यस्तै ह्याभ छ भने have not, त्यस्तै ह्याड छ भने हामी के युज गर्छौँ, ह्याड not. त्यसपछि भर्ब 3 को भर्ब 3, त्यसपछि अब्जेक्ट। हामी के अगाडि माथिको इक्जाम्पललाई नेगेटिभ फर्ममा चेन्ज गर्दा के हुन्छ, Ram has not gone to market. त्यस्तै सीको चेन्ज गर्दा she had not cooked meat. त्यसपछि हामी इन्ट्रोगेटिभको कुरा गर्छौँ। इन्ट्रोगेटिभमा अब कसरी गर्ने त, अगाडिको भिडियोमा मैले के भनेको थियो, यदि एक्जुलरी भर्ब छ भने इन्ट्रोगेटिभ बनाउँदाखेरि के गर्ने, एक्जुलरी भर्बलाई अगाडि तान्ने, बाँकी सेम त्यस्तै लेखिदिने। पार्ट 3 मा, पार्ट 2 मा पनि इजेएमआरको बेला पढाउने बेला पनि भनेको थियो। अब जसरी यसमा इन्ट्रोगेटिभ IS भनेको इन्ट्रोगेटिभ स्ट्रक्चर, त हामी के ह्याज, ह्याभ अनि ह्याडलाई अगाडि तान्छौँ, बाँकी सेम त्यस्तै लेख्छौँ, subject plus V3 plus object. अनि लास्टमा इन्ट्रोगेटिभ छ भने हामी के गर्छौँ, यहाँ क्वेसनमा इन्ट्रोगेटिभको अर्को नाम के हुन्छ, अर्को नाम भनेको यसनो क्वेसन। हामी अगाडिको इक्जाम्पललाई के गर्छौँ, यहाँ has Ram gone to market, अनि यहाँ के एड गर्छौँ, क्वेसन मार्क। त्यस्तै ह्याड सीता कुक्ड मिट, अनि यहाँ के एड गर्छौँ हामी, क्वेसन मार्क। त्यस्तै इन्ट्रोगेटिभ नेगेटिभ IN भनेको इन्ट्रोगेटिभ नेगेटिभ स्ट्रक्चर बनाउँदा के गर्ने, एउटा स्ट्रक्चरमा ह्याज not भनेको जुन इन्ट्रोगेटिभ फर्म हुन्छ त्यसलाई त्योमा के हाल्ने, नट हाल्ने, भनेको यो सबमा के हाल्ने, नट हालेर पनि बनाउन सक्नुहुन्छ, have not, त्यस्तै had not plus subject plus V3 plus object, अनि लास्टमा क्वेसन मार्क। अनि अर्को इक्जाम्पल छ, हामी के गर्छौँ, सब्जेक्ट पछि नट हाल्छौँ, has, have, had plus subject plus not plus verb 3 plus object. तब हामी यसको के गर्छौँ, इक्जाम्पल।
माथिको दुवै इक्जाम्पललाई एउटा इक्जाम्पललाई गर्दा हुन्छ। जस्तै ह्याज छ, त्यसको एउटा फर्म चेन्ज गर्दा के हुन्छ, एउटा माथिको स्ट्रक्चरमा has not Ram gone to market. त्यस्तै अर्को हामी चेन्ज गर्दा अर्को स्ट्रक्चरमा तलको स्ट्रक्चरमा चेन्ज गर्दा के हुन्छ, ह्याज राम, राम भनेको सब्जेक्ट, के भनेको छु सब्जेक्ट पछि नट हाल्ने, has Ram not gone to market. त्यसपछि यो थियो हाम्रो एउटा भनेको यदि स्टेटमेन्टमा has have had plus verb three छ भने त्यसलाई कसरी चेन्ज गर्ने। यदि ह्याज, अब अर्को हामी बुझौँ, यो एउटा थियो। अब हामी अर्को गर्छौँ, subject plus has have had plus been plus V4 plus object. यदि कुनै स्टेटमेन्टमा यस्तो छ भने हामी कसरी चेन्ज गर्ने भनेको यो अफर्मेटिभ स्ट्रक्चर भयो, subject plus has have had plus been plus V4 plus object. हाम्रो के भयो अफर्मेटिभ स्ट्रक्चर। हामीले जस्तो अगाडिमा गऱ्यो, जस्तै पार्ट 3 भिडियोमा हामीले कुरा गरेको थियो, यदि have plus verb 3 छ भने, auxiliary verb plus have plus verb 3 छ भने have plus verb 3लाई जुन पोजिसनमा छ, जुन ठाउँमा छ त्यही ठाउँमा छोड्ने। त्यस्तै यहाँ हामी बिन प्लस भर्ब 4लाई जुन पोजिसनमा छ त्यही पोजिसनमा हामी जुन ठाउँमा छ त्यही ठाउँमा हामी छोड्छौँ। बाँकी अगाडि जुन फर्स्टमा गऱ्यौँ has have had plus verb 3, त्यही फर्ममा हामी यसलाई के गर्छौँ, चेन्ज गर्छौँ। त्यसको इक्जाम्पल जस्तै Ram has been living here since birth, since birth. तब यसको कसरी गर्ने, त्यसको अब हामी नेगेटिभ फर्म अगाडि हामीले जस्तो पढ्यो एक्जिलरी भर्बमा के गर्ने, ह्याज have had ह्याडमा के गर्ने, नट गर्ने, बाँकी केही गर्नु छैन। हामी के लेख्छौँ यहाँ ह्याज नट, त्यस्तै have not, have not, त्यस्तै ह्याड not, अनि बिन जुन पोजिसनमा छ त्यस्तै छोडिदिने, V4 plus object. जसरी माथिको इक्जाम्पललाई हामी चेन्ज गर्दा के गर्ने, Ram has not been, been यहाँ जे हुँदैन, has not been living here since birth. त्यसपछि हामी इन्ट्रोगेटिभ नेगेटिभ बनाउँदा के गर्ने, त्यसलाई भन्छ इन्ट्रोगेटिभ नेगेटिभ बनाउँदा के गर्ने, ह्याज have ह्याडलाई के गर्ने, हामी अगाडि तान्ने, अगाडिको जस्तो गरेको थियो त has have had, has have had plus subject plus been plus V4 plus object. यस्तो छ भने हामी कसरी चेन्ज गर्ने, यहाँ के हो इक्जाम्पल छ। अब हामी इक्जाम्पल गर्छौँ। त्यहाँ के हो, पहिला के हो ह्याज have had, हामी के गर्छौँ ह्याज have ह्याडलाई अगाडि तान्छौँ। त यहाँ फर्स्ट इक्जाम्पल के थियो, Ram has been living here since birth. हामी ह्याज के गर्छौँ अगाडि तान्छौँ, अनि त्यसपछि सब्जेक्ट राम, अनि त्यसपछि के ह्याज राम, अनि त्यसपछि been living here since birth, अनि लास्टमा हामी के गर्छौँ क्वेसन मार्क। यो थियो हाम्रो इन्टरोगेटिभ स्ट्रक्चर। त्यसपछि हामी इन्ट्रोगेटिभ नेगेटिभ कसरी बनाउँछौँ त्यो हेरौँ।
अब त्यस्तै इन्ट्रोगेटिभ नेगेटिभ बनाउँदा हामी के गर्छौँ? अगाडि तानेको एक्जुलरी भर्बमा हामी नट हाल्छौँ, IN अनि यस भनेको इन्ट्रोगेटिभ नेगेटिभ। हामी के गर्छौँ? एउटा स्ट्रक्चर भनेको ह्याज not, त्यसपछि have not, त्यसपछि had not plus subject plus been, been plus V4 plus object, अनि लास्टमा हामी के हाल्छौँ? Question mark. अब एउटा अर्को स्ट्रक्चर पनि हुन्छ। अर्को स्ट्रक्चरमा के हुन्छ? सब्जेक्ट पछि हामी नट हाल्छौँ। अगाडिको सेम लेख्छौँ, has, have, had, has, have, had plus subject plus not plus been plus V4 plus object. अब हामी अगाडिको इक्जाम्पललाई चेन्ज गरेर हेर्छौँ दुवै फर्ममा, दुवै स्ट्रक्चरमा। के हुन्छ? Has not Ram been living here since birth अनि के क्वेसन मार्क। त्यसपछि अर्को स्ट्रक्चरको अनुसार हामी चेन्ज गर्दा के गर्छौँ? सब्जेक्ट पछि हामी not add गर्छौँ। त has Ram not been living here since birth, अनि लास्टमा हामी के एड गर्छौँ? Question mark. यो थियो हाम्रो यदि subject plus has, have, had plus been plus verb 4 plus object भयो भने त्यसलाई कसरी नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभ बनाउने। अब हामी अर्को स्ट्रक्चरतिर लागौँ। अर्को स्टेटमेन्टमा यदि subject plus has, have, had plus object without verb 3 भयो भने हामी त्यसलाई कसरी गर्ने? जस्तै म यहाँ स्ट्रक्चर लेख्छु, subject plus has, have, had plus object भनेको यहाँ has, have, had auxiliary भर्बको रूपमा होइन, यहाँ मेन भर्बको काम गर्छ। त मेन भर्बको काम गर्यो भने ह्याज छ भने ह्याज छ, ह्याज के फर्ममा छ? भर्ब 5 फर्ममा छ। हामी नेगेटिभ बनाउँदा के लेख्छौँ? Does not. त्यस्तै ह्याभ छ भने have verb 1 फर्ममा छ भने हामी do not add गर्छौँ नेगेटिभ बनाउँदा। त्यस्तै ह्याड भर्ब 2 फर्ममा छ भने हामी के एड गर्छौँ? Did not. यति कुरा बुझ्नुपर्छ। यदि ह्याज छ भने डज not, have छ भने do not, अनि ह्याड छ भने did not. त्यो माथिको के भयो? Affirmative structure. अब यसको इक्जाम्पल हामी गर्दा जसरी यहाँ राम होइन, Hari, Hari has a dog, यो भयो हाम्रो के अफर्मेटिभको इक्जाम्पल। हरि ह्याज, ह्याज के को रूपमा यहाँ मेन भर्बको रूपमा काम गरिरहेको छ। त्यसपछि हामी यसको नेगेटिभ गर्दा के गर्छौँ? सब्जेक्ट प्लस ह्याज, अगाडि ह्याड छ भने हामी के लेख्छौँ यहाँ? Does not. त्यसपछि ह्याभ छ भने हामी do not. त्यस्तै ह्याड छ भने हामी के के युज गर्छौँ? Did not. अनि त्यसपछि भर्ब 1। अब यो सबको भर्ब 1 फर्म के भयो? ह्याभ भयो। त हामी यहाँ के एड गर्छौँ? Have plus object. हामी माथिको इक्जाम्पलको अब नेगेटिभ फर्म चेन्ज गरौँ। हरि ह्याज छ भने हामी के डज not, ह्याज भनेको भर्ब 5 फर्ममा छ, त्यही भएर डज not. अनि त्यसपछि के हामी लेख्छौँ? Verb 1, Hari does not have a dog, Hari does not have a dog. त्यसपछि हामी इन्ट्रोगेटिभ गर्दा के गर्छौँ? यहाँ भनेको के आयो? ह्याज छ भने हामी डज अगाडि गर्छौँ, ह्याभ छ भने हामी डु अगाडि गर्छौँ, त्यस्तै ह्याड छ भने हामी के अगाडि गर्छौँ? डिड. हामी के लेख्ने यहाँ? इन्ट्रोगेटिभ स्ट्रक्चर, IS भनेको इन्ट्रोगेटिभ स्ट्रक्चर, do पहिला डज, do, त्यसपछि did plus subject plus verb 1 plus object. Verb 1 यहाँ भनेको के हो? ह्याभ। अनि लास्टमा हामी के एड गर्छौँ? Question mark. त अगाडिको इक्जाम्पलको हामी इन्ट्रोगेटिभ बनाउँदा के हुन्छ? के थियो? ह्याज थियो। ह्याज थियो भने भर्ब 5, हामी यहाँ के डज, त्यसपछि सब्जेक्ट के थियो? हरि, अनि त्यसपछि ह्याभ, अनि अब्जेक्ट थियो अ डग, अ dog, अनि लास्टमा हामी के एड गर्छौँ? Question mark. त्यस्तै इन्ट्रोगेटिभ नेगेटिभ आइएन भनेको इन्ट्रोगेटिभ नेगेटिभ स्ट्रक्चर बनाउँदा के गर्ने त? हामी के गर्छौँ, सिम्पली एउटामा यसमा नट हाल्छौँ, त्यो स्ट्रक्चर पहिला लेखौँ डज not, त्यस्तै do not, did not plus subject plus have plus object, अनि लास्टमा हामी क्वेसन मार्क, इन्ट्रोगेटिभ छ त्यो भएर। त्यस्तै अर्को स्ट्रक्चर हुन्छ does, do, did plus subject plus not plus have plus object, अनि लास्टमा हामी क्वेसन मार्क। हामी यसको इक्जाम्पल गरौँ। त्यहाँ छ त सुरुमा यसमा के नट हालेपछि यहाँ नट हालेपछि के हुन्छ बन्छ त। हामी के लेख्छौँ? Does not Hari have a dog. त्यस्तै यसको अर्को फर्म अर्को स्ट्रक्चरमा लेख्दा के हुन्छ? Does Hari not have a dog. यो थियो हाम्रो यदि has have had plus object भयो भने, has have had plus verb three भयो भने त्यसको अर्को फर्म, अनि यहाँ यदि has have had plus object भयो भने यसरी हामी इन्ट्रोगेटिभ नेगेटिभ र के इन्ट्रोगेटिभ नेगेटिभ बनाउँछौँ। त्यस्तै अब हामी अर्को एउटा अरू फर्म हुन्छ यहाँ, त्यसको बारेमा हामी कुरा गर्छौँ। अर्को हुन्छ subject plus has to, have to, had to, अनि त्यसपछि के हुन्छ भर्ब वान प्लस अब्जेक्ट। त्यस्तो भयो भने हामी कसरी चेन्ज गर्ने त? जसरी यो के भयो तपाईँको अफर्मेटिभ स्ट्रक्चर भयो। अफर्मेटिभ स्ट्रक्चर त हामी यहाँ इक्जाम्पल लियौँ एउटा, I have to eat, I have to eat a mango, I have to eat a mango. यहाँ भनेको ह्याभ, त हामी अगाडि योभन्दा अगाडि जुन पढ्यो त्यस्तै ह्याज छ भने डज not, have छ भने do not र ह्याड छ भने did not use गर्छौँ नेगेटिभमा। यो एनएस भनेको negative, subject plus has to भने के डज not, त्यस्तै have to छ भने do not, had to छ भने did not, त्यसपछि have plus to plus verb one plus object. त्यस्तै ह्याज, have र ह्याडको साटामा हामी डज not, do not र did not भनेको ह्याजको साटामा हामी के लेख्यो, ह्याज भनेको भर्ब फाइभ फर्ममा छ, त्यस्तै have verb one फर्ममा छ र ह्याड भर्ब टू फर्ममा छ भने हामी did not. त्यसको माथिको इक्जाम्पल अनुसार गर्दा के हुन्छ, I do not have to eat a mango, I do not have to eat a mango, I do not have to eat a mango. त्यस्तै इन्ट्रोगेटिभ गर्दा के हुन्छ, हामी के do does डिडलाई अगाडि तान्छौँ, does, do, did plus subject plus have plus to plus verb one plus object, अनि लास्टमा हामी के एड गर्छौँ क्वेसन मार्क। अगाडिको जसरी गर्यो त्यस्तै यहाँ पनि गर्छौँ हामी। इक्जाम्पलमा हामी के यसको डु अगाडि तान्छौँ, do I have to eat a mango, अनि लास्टमा हामी के एड गर्छौँ क्वेसन मार्क। त्यसपछि अब इन्ट्रोगेटिभ नेगेटिभ कसरी चेन्ज गर्दा, त्यो इन्ट्रोगेटिभ नेगेटिभमा दुईवटा स्ट्रक्चर हुन्छ। फर्स्टमा के हुन्छ, जुन इन्ट्रोगेटिभमा do does अगाडि हामी तान्यो त्योमा not add गर्नु, अथवा अर्को स्ट्रक्चर हुन्छ सब्जेक्ट पछि हामी के हाल्छौँ नट हाल्छौँ। हामी दुवै स्ट्रक्चर गर्छौँ। इन्ट्रोगेटिभ नेगेटिभको स्ट्रक्चर के डज not, अर्को हुन्छ do not, अर्को हुन्छ Did not. Verb two फर्ममा छ भने did not, त्यसपछि subject plus have plus to plus verb one plus object, अनि लास्टमा हामी के एड गर्छौँ? Question mark. त्यस्तै अर्को स्ट्रक्चर के थियो? Does do did, does do did plus subject plus not. Subject पछि हामी के हाल्छौँ? नट। अगाडिदेखि नै कुरा गर्दै आइरहेछौँ कि हामी सब्जेक्ट पछि के हाल्छौँ? Not. Subject plus not plus have plus to plus verb one plus object. अब हामी यसको के गर्छौँ? इक्जाम्पल। I have to थियो भने हामी के लेख्छौँ? पहिला do not I have to eat a mango. अगाडिको इक्जाम्पललाई नि हामी यहाँ के इन्ट्रोगेटिभ नेगेटिभ फर्ममा चेन्ज गऱ्यौँ। त्यस्तै अर्को फर्म चेन्ज गर्दा हामी के गर्छौँ? Do I not have to eat a mango. यहाँ के छ? यहाँ हामी के गर्यौँ? सब्जेक्ट पछि के हाल्यो? नट. जति पनि अर्को स्ट्रक्चर लेख्दा के हामी सब्जेक्ट पछि नट हाल्छौँ। यदि त्यो स्ट्रक्चर बनाउनु छैन भने हामी सिम्पली जुन इन्ट्रोगेटिभमा हुन्छ do does अगाडि ताने हुन्छ त्यसको पछाडि हामी नट, यहाँ जसरी डज not गर्दा, do not गर्दा, did not गर्दा के हुन्छ? यो स्ट्रक्चर इन्ट्रोगेटिभ नेगेटिभ भन्छ। यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु भिडियो कस्तो लाग्यो। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिचिदिनु होला। Thank you for watching.